केही देख्नुभयो? एउटा नौलो चरा आएर त्यहाँ फुलको उयो खाँदै थियो, रस खाँदैछ पो, खाँदै थियो होइन। यी हेर्नुहोस् है, आज चाहिँ म ढिलो निस्किएको छु। अहिले अलरेडी 6 बजिसकेको छ बिहानको। हेर्नुहोस् त, घाम त्यहाँ पुगिसकेको छ। टुटु यिनी पो कराउँदैछ हो। त्यो ऊ पारीबाट पनि यस्तै घाम चाहिँ क्या यो रोडको टुप्पाबाट उदाइरहेको हुन्छ। यहाँ पनि त्यस्तै छ, हेर्नुहोस् हो, रोडको टुप्पाबाट। आजको दिन त झन् के भन्छ हिउँदको जस्तो भइरहेछ त हो। घरे मैले यस्तो हेर्नुहोस् त, यो त तितेपाती मेरो नि, मेरो यो थाईको ब्याकपट्टि क्या हो, लम्बरपट्टि चाहिँ ऱ्यासेस आउँछ राति चाहिँ। अघि राति पनि म राति मलाई झन्डै 1.5 घन्टा जस्तो चिलाएछ। चिलाएपछि चाहिँ यस्तो डरलाग्दो चिल्लो आउँछ कि त्यसलाई भिक्स लगाइदिन्छु र पनि मर्दैन क्या हो त्यसको त्यो चिलाइको राग जुन हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अहिले पनि सम्झेँ कि यो तितेपातीको बोट देख्दाखेरि अब चिलायो भने चाहिँ यो मारेर लगाइदिनु पऱ्यो। फेरि भेट्ने ठाउँ पनि हुँदैन नि त, हाम्रो अलिकति पुड्के मान्छेको त त्यो हात पनि छोटो हुन्छ कि क्या, त्यसले गर्दाखेरि नि कस्तो हुन्छ, कस्तो चिलाउँछ। अघि राति पनि त्यही भएर निद्रा नपुगेर अहिले बिहान ढिलो उठाइ भयो नि त। अन्त ढिलो भएपछि फेरि श्रीमती जानु भ्याउँदिनँ, भान्सातिर लागिहाल्नु पऱ्यो, किनभने म छिटो खाना खान्छु। हेर्नुहोस् है, आज त साँच्चै हिउँदो जस्तो भइरहेछ त। ठ्याक्कै हिउँदो जस्तो भइरहेछ। हुन्छ, त्यो झारको अलिक टिकाहरू बसेको छ नि, त्यो झारहरू खेल्यो भने चाहिँ मर्छ मर्नु चाहिँ। हिजो जस्तो अल्छी गर्दिनँ, आज म केही न केही काम गर्छु भन्ने एकदम रिजोल्युसन लिएर उठेको छु। इस, अब 6:30 हुन आँट्यो, नागिसकेको। अब गएर चाहिँ योगामा बस्नु पऱ्यो है त। त्यस्तो साथीभाइ, गुड मर्निङ इष्टमित्र सबैलाई। तपाईँहरू सबैको राम्रो छ होला हेल्थहरू भन्ने छ। मेरो त त्यो चिलाएर नि 1 विक जस्तो भएको छ, त्यस्तो भएको कि मलाई पटक्कै भएन कि के छ, त्यो फोरडिम हो कि के भन्ने पनि लाउँछु हो, त्यसले पनि काम गरेको छैन अहिले। त्यसले गर्दाखेरि चाहिँ नि एकदम निन्द्रा त्यसले पुरा डिस्टर्ब गर्छ, त्यस्तो भइरहेछ अहिले। त्यसले गर्दाखेरि चाहिँ बिसन्चो छु जस्तो भइरहेछ हौ मलाई चाहिँ, त्यस्तो भइरहन्छ। तर जे भए पनि त्यस्तो नाचो चिलाउनु नाचो आउँछ जान्छ नि त होइन, त्यसले के गर्नु सक्छ र। त्यही भन्नु छ, अरू कुरा केही छैन है। सुनिहाल्नुभयो आज म के गर्छु भन्ने कुरा। र अब चाहिँ चिलाएको छ भने चाहिँ यो माडेर चाहिँ मिसेसलाई एकदम डल्लो लाउँछु कि अहिले मारेर पानी बनाएर राखौँ कि जस्तो पनि लाग्यो। फेरि त्यसो हुँदाखेरि फ्रेस त हुँदैन फेरि होइन, त्यस्तो सोचिरहेको छु। अब चाहिँ योगातिर लागिन्छ है। हाम्रो म्याडमको के छ? चलामाला चलामाला के छन् म्याडमको, के छन् चलामाला? ठिकै छ। ए बत्ती त बाल्नु कि देख्छ? अलिक उमेर हुँदै गएपछि त बत्ती बाल्नुपर्छ, नभए त देखिँदैन। के के खाइन्छ, के के खाइन्छ? बेठिक नभन्ने भन न। आज चाहिँ दामी भएको छ है यो फुल, हेर्नुहोस् है। फुल देखाएरै तपाईँहरूलाई बोरिङ गरिसकेँ मैले होला। दामी भएको छ हेर्नुहोस् त। यताको पनि निकै राम्रो भएको छ हेर्नुहोस्। र अहिले योगा सकेर निस्केको म चाहिँ 8 बज्न लागेछ। यो हेर्नुहोस् है, यो अर्को कोपिला क्या दामी भइरहेछ है। ल दबाई खाने लाग्यो, घन्टी घन्टी लाग्यो है साथीभाइ हो। मौकामा चौका हानिदिइहालेको नि फुल देखाएर, मौकामा चौका। अब दबाई खान्छ र त्यहीँ भान्सा खानुपर्छ। आजको दिन त साँच्चै नै ऊ माथि बादल मजाको आइरहेको छ, त्यसो भन्दाखेरि दामी आइरहेछ बादल हो। ए हेर्नुहोस् है, घाम आज यस्तो प्रकारले लागेछ कि तगडा। अहिले 10 बजिरहेको छ बिहानको, घाम चाहिँ यस्तो तगडा प्रकारले लागिरहेछ हेर्नुहोस् त। म यहाँ यसो खोर्सानी बारीमा हेर्नु आएको नि त, यसो बा के भयो कि भनेर नि। घाम लाग्दैछ यो पाराले, पानी नलागेको पनि निकै भयो भनेर चाहिँ अस्ति मल पानी लगाएपछि लगाएको छैन, यसो हेर्नु आएको। बेसी हेऱ्यो भने चाहिँ नि तपाईँको यो बढे जस्तो नलाग्दो रहेछ नि त, पटक्कै बढ्दैन क्या, त्यस्तो हुँदो रहेछ। तलको नयाँ रोपेको चाहिँ के गति भयो? म्याडमको पनि यहाँ मुनि हो नि त, यो पनि गएर हेर्ने होला के छ अवस्था हो। त्यो तलको मेरो पनि त्यो हेर्नुपर्ने छ। घाम लागिरहेछ अहिलेदेखि, अघि बिहानैदेखि यतिकै हो। बिहानैदेखि भन्नु मतलब तपाईँहरूले देख्नुभयो नि त योगा पछाडिको अवस्था त्यस्तो छ। तलतिरको के छ गति? यो कटहरहरूलाई त अब घाममा सुकाए बिस्कुन लगाएको जस्तो भएछ त हौ। यहाँ एउटा झुन्डिरहेछ फेरि, यसलाई निकालिदिनुपर्छ, हुँदैन। सरी त झुन्डेछ। यो त अस्ति खाएको पो त, यसलाई त अलिकति चैलमा राखिदिनुपर्छ। यो अस्ति तल भाँचिएको हो, यसलाई कता राखिदिउँ? यसको किधर राखिदियो भने नि केराको फेदमा राखिदिन्छु, अलिक शीतल छ नि त्यहाँ है। ल र यहाँनिर यहाँ राखिदिन्छु हो। यहाँनिर यताको गति के भएको छ? यो म्याडमको खोर्सानीको चाहिँ के भएको छ गति? यहाँ पनि यहाँ पाक्दैछ है त्यो। म्याडमको गति के अछि? म्याडमको खोर्सानीकै जिउँदै रहेछ। रहनु त हेर्नुहोस् है, ऊ त्यो त उयो भएछ है, के भएको यो माटोले उयो भएछ। ल ल ल, यो नि अलिअलि त फुल्दैछ नि त। हो ल, यिनीहरूलाई चाहिँ अलिकति साह्रै पर्छ होला है बाँच्नु, यो प्रकारले घाम लाग्यो भने चाहिँ। तर यहाँ चाहिँ सैला आउँछ अब चाहिँ के लप्सी पौलायो नि त। मेरोको चाहिँ के भइरहेछ नि पर फेरि आफ्नै चाहिँ। यहाँ चाहिँ अलिअलि ओइलाए जस्तो रहेछ नि हौ मेरो आफ्नै चाहिँ। यहाँ हेर्नुहोस् त, हो अलिअलि ओइलाउने ओइलाउनु खोज्दैछ हो कि होइन? यो पल्लो छेउमा चाहिँ घाम मजाले लाग्छ त। यहाँ चाहिँ के छ गति? यहाँ त ए ह्यान्डसम छ, यहाँ त के हुँदैन, यो त गजबै आएको छ, त्यस्तो केही भएन छ। यहाँनिर चाहिँ श्रीमतीले रायो छरिदिएको छ रहेछ कि रायो त होला नि यो कि तोरी हो कि? यहाँ हेर्नुहोस् त, रायो नै होला हौ, तोरी जस्तो पनि देखियो, त्यो चिन्दिनँ म त यो दुई पातेमा त। यहाँ पनि हेर्नुहोस् है फुल्नु थाल्यो त, त्यहाँ पनि फुल्नु थालिरहेछ, फुलिरहेछ हो। मेरो यो जिउ चिलाउने जुन भएर, जिउ त होइन कि मेरो वास्तवमा चाहिँ यो फिलाको मुनि हो, फिलाको ब्याकपट्टिको क्या, त्यो मुनि त्यो चिलाउने कुरा चाहिँ मिसेसले त्यो डक्टर छ कि छैन भनेर छोरीलाई, ठुलो छोरीलाई नाम्चीमा भनेछ कि, त्यहाँ भनेपछि त छोरीले उहाँ कडा दिइरहेछ, धुलोमा नजानु, घाममा नजानु, एक दुई दिन बस्नु, घाम धुलोमा ननिस्किनु भनेर भनेर छ। र अहिले म यसो बाहिर निस्केको, घाममा जानु होइन है, धुलोमा जानु होइन, मिसेसले कराउँदै थियो, म त्यसै निस्केको अहिले। खासमा चाहिँ म आज त्यो झार उखेल्नु पऱ्यो भन्ने थियो नि त, त्यो माथिको पहिला रोपेको खोर्सानीको बारीमा चाहिँ मसिन मसिन झार छ नि त, त्यो झार चाहिँ त्यस्तोमा टिपिहाल्यो भनेदेखि अहिले घाम लागेको बेलामा चाहिँ त्यो पातपुत मर्थ्यो। तर अब परहेजमा परियो, गरिँदैन। अब गएर टाइप गर्नेमा बस्नु पऱ्यो भन्ने सोचिरहेको छु। अब टाइपिङ चाहिँ सुरु गर्छु बरु, त्योभन्दा चाहिँ नि अब केही गर्नु भएन भने त त्यही त होला नि त। त्यस्तो भइरहेछ। आज त्यस्तो केही बारीतिर गएर काम गर्ने कुरा आएन। त्यसो भनेपछि मेरो एकदम रेस्ट्रिक्सनमा परियो त, त्यस्तो छ। अब टाइपिङमा सुरु पो गर्छु, काम चाहिँ त्यताबाट स्टार्ट गर्नुपर्ने। गाडी धुनु पनि छ, घाम न त ताप्नु त ताप्नै पर्ने हो नि त, भिटामिन डी पाउँछ नि त होइन। त्यस्तो छ है साथीभाइ हो। त्यो कटहर चाहिँ रोप्नै पर्छ, हुँदैन कसो गर्नुपर्छ। भोलितिर रोपिदिन्छु म, चुप लागेर सुटुक्क आएर क्या यहाँतिर रोपिदिउँ कि भन्ने भइरहेछ कि यहाँतिर यो जग्गातिर सोचिरहेको छु, हेरौँ। घाम त निकै तातिएर पो लागेछ है, निकै तातिएको छ। 10 यत्रो भारी बोक्छ क्या गाडीले, कसो गर्यो कुरा यस्तो पर्यो रे, कुरा यस्तो पर्यो रे, कुरा यस्तो पर्यो रे, कुरा यस्तो पर्यो रे। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू, तपाईँको राम्रै गयो होला नि दिन आजको। मेरो जति चाहिँ आज चाहिँ केही गर्नु पाइएन त। हुन चाहिँ अहिले त पानी पनि पऱ्यो, अलिअलि छिट्यायो, तर ठुलो परेको त होइन कि, छिट्यायो अलिअलि। तर आज अब कहीँ केही नगर्नु भनेर चाहिँ कडा दिएपछि चाहिँ केही गरिएन भन्दाखेरि त्यही कम्प्युटरमा काम गरेँ, त्यति हो, अरू कुरा केही गरिएन। त्यस्तो भयो साथीभाइ। अब यो कहिले पर्सि 30 तारिक पर्सि है, भोलि र पर्सि चाहिँ सोरेङ गभर्मेन्ट बिएड कलेजमा चाहिँ सेमिनार हुँदैछ त। त्यो भोलि र पर्सिमा, र पर्सिको दिन चाहिँ मलाई पनि बोलाएको हुनाले गर्दाखेरि, पाहुना बोलाएकोले गर्दा नि जानुपर्ने छ त। र त्यो जाँदाखेरि चाहिँ यो किताबहरू पनि लिएर जानुपर्ने भन्ने सोचिरहेको छु त। अब अलिअलि जो जसले त्यहाँ बिएड कलेजलाई एक सेट दिन्छु, बिएड कलेजलाई दिनु हो कि त्यहाँ प्रिन्सिपल म्याडमलाई दिनु हो के हो के अहिले मैले सोचेकै छुइनँ, अब त्यहाँ गएर भन्छु। तपाईँलाई बिएड कलेजलाई दिउँ कि तपाईँलाई दिउँ भनेर भन्छु प्रिन्सिपललाई, होइन। कलेजलाई त अब दिनु त पर्ने हो नि त अब, तर अब प्रिन्सिपललाई पनि कलेजलाई पनि दुइटैलाई अब दुई दुई सेट त दिनु सकिँदैन होला फेरि होइन, त्यो पनि त प्रब्लम हुन्छ नि त। अस्ति नै कतिजना साथीभाइहरूले मलाई त्यो पार्टीको पत्रिका जस्तो कहाँ बाँडी हिँडेको तपाईँले भन्दै थियो है मेरो कतिजना इष्टमित्र, त्यसरी नबाँड्नुहोस् तपाईँ, त्यस्तो अमूल्य तपाईँले कस्तो दुःख गरेर लेख्नु भएको, कहाँ बाँड्नु भएको त्यसरी। मैले एक दुईजनालाई दिएँ नि त है त्यसरी। अब त्यो र मैले सघाउनेलाई मात्रै दिएको हो, अरूलाई जोसुकैलाई त मैले दिइनँ दिनु चाहिँ, तर पनि त त्यसो नबाँड्नुहोस् भन्छ नि अब साथीभाइहरू। त्यो अब शुभचिन्तकहरू हो नि त उहाँहरू, र त्यसले गर्दा नै उहाँहरूले त्यसो भन्नुभएको हो होइन। उहाँ शुभचिन्तक नहुनु त नभन्ने होला सायदै, त्यही हो भन्ने नि त। र अहिलेसम्म यहीँ बसेको बसेकै छु चाहिँ म। अघि आएपछि चाहिँ माथि पनि गएको छुइनँ, यतिकै बसेको बसेकै छु। र त्यहाँ लिएर जाने भन्ने विचार चाहिँ मैले के गरेको छु भने 6 सेट लान्छु, भल्युम 1 र भल्युम 2 6 6 सेट, एक सेट सेपरेट लान्छु त्यो कलेजको प्रिन्सिपललाई हुन्छ कि लाइब्रेरीलाई हुन्छ, त्यो दिनुपर्ने छ। त्यहाँ कि चक्ला इन the wall 10 copy 11 12 copy लान्छु, एक कपी के अरे प्रिन्सिपललाई दिनु पर्यो होइन, र एक कपी त्यहाँ एउटा एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ त्यो सृजना, मेरो अन्डरमै पहिला काम गरेको, त्यहाँ अहिले एसिस्टेन्ट प्रोफेसर भएर त्यहाँ गएको छ त बिएड कलेजमा, र त्यहाँ उसलाई एउटा दिनुपर्ने छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ ठिक पार्दै गरेको। त्यस्तो कुरा चाहिँ। आज त पियानो बजाउनु पनि छैन होला, त्यस्तो भइरहेछ।
तरै पनि अहिले नै चाहिँ भ्लग चाहिँ सकिँदैन। छ यो मैले अस्ति कहिले भनेको थिएँ नि तपाईँहरूलाई, मेरो यसमा पेज नम्बर 329मा जुन मिस्टेक भएको थियो त्यो भल्युम 2मा पनि 329मै एक्ज्याक्ट त्यसरी नै मिस्टेक भएको रहेछ क्या। हुन त मिस्टेक त कति हुन्छ हुन्छ नि होइन, तर अब साह्रै ओबियस टाइपको नि देख्ने खालको टाइपको मिस्टेक भएको छ रहेछ। अनि र यो भयो 1 2 3 4 5 6 7 8 9 10 कपी यो बोक्यो, यो 5 कपी बोक्यो, यो 5 कपी बोक्यो, यो दुईवटा यो यस्तो भयो, यो एउटा सृजनालाई हो। त्यसो गर्छु भइहाल्छ। यो सृजना भनेको चाहिँ त्यहाँ त्यो मैले अघि भने नि एसिस्टेन्ट प्रोफेसर, यो ठिक पारेर भोलि चाहिँ यसलाई पोको पार्नुपर्नेछ र कम्प्युटर पनि बन्द गरिदिन्छु, तपाईँहरूलाई बाहिर देखाउँछु नि त है बाहिरको कस्तो छ। अब भोलि पनि मेरो बाहिर निस्किनु दिँदैन होला साथीभाइहरूले, घरको मान्छेहरूले त है, त्यसले गर्दाखेरि भोलि पनि मेरो केही काम यही टाइप गर्नुपर्ने हुन्छ अलिकति। र त्यहाँदेखि चाहिँ अर्को भएको कुरा चाहिँ के हुन्छ भनेदेखि यही पोको पार्नुहुन्छ, त्यति मात्रै हो, त्यति मात्रै छ, अर्को कामै छैन। मलाई चाहिँ त्यो बारीको काम नेचरसँग टच हुन्छ नि त होइन, त्यो मनपर्छ। ल एकपल्ट बाहिर जाउँ नि त, ल हेरौँ ल कस्तो भएको छ। मैले कम्प्युटर पनि मारिहालेँ, बत्ती पनि मारिदिन्छु अब। ल ल ल ल ल लु हेर्नुहोस् त, मौसम चाहिँ यस्तो भइरहेछ अहिले। अहिले बेलुकीको 5 बजेर 5 मिनट गएको छ कि अलिअलि पानी पर्यो क्या, पानी पर्दै पनि छ अहिले पनि सिमसिम कम्ती मात्राले। तपाईँ यहाँ देख्नुहुन्छ नि, यो भिजेको छ नि, यो तप्क्यानी झारेर बलेसी अलिअलि झरिरहेछ, त्यस्तो छ। अरू त अब के भन्नु र, श्रीमतीले चाहिँ काम गर्यो नि, मेरो त छैन त। आज चाहिँ म तितेपातीको झोल लाउँछु है। उही यति काम गर्यो उसले है, यति उखाल पाखाल गरे, उसले चाहिँ यस्तो चिल्लो बनाएर उखेल्छ कि त्यो मैले भने नि, त्यो उखेलेको ठाउँमा चाहिँ झारले फेरि उम्रिनलाई चाहिँ नि दुईपल्ट सोच्नुपर्छ क्या, त्यस्तो छ। र उँभोतिर हेर्नुहोस् त है, उँभोतिरको तिर पारीतिर यस्तो छ, यहाँ यो वेस्ट साइडतिर यस्तो छ र यता साउदर्न साइडतिर यस्तो छ। मान्छेहरूले घरमा बत्ती पनि बालिसकेको छ ऊ पारीतिर त, हाम्रोमा त के बाल्ने कुरै आएन, दुईजना मात्रै हो, सानो छोरा पनि सिलगढी गएको छ एक दुई दिन, त्यसै दादाकोमा बस्नु गएको अरे, घरमा बस्दा चाहिँ बोरिङ हुन्छ होला नि त केटालाई। ल ल ल ल ल ल ल यसमा पानी हाल्नु पर्थ्यो कि के पर्छ हौ पानी, यो त मर्न आँटिरहेको छ यहाँको, हेर्नुहोस् त। यस्तो अवस्था छ, यस्तो छन्, यस्तो छन्। इस्टर्न साइडको गति चाहिँ यस्तो छ है, इस्टर्न साइड। ल ल ल ल ल पियानो बजाएर गीत सुनाइदिन्छु अब तपाईँहरूलाई, फेरि बोरिङ लाग्यो पनि लागोस् है। म्याडम के गर्दैछ, म्याडमको हालचाल के छ कुन्नी, म्याडमको हालचाल के छ?
के छ हालचाल? केही छैन।
गरिबको भन
त्यो भिडियो चाहिँ कति
कति बनाएको यो पोमेलो खान्छु अलिकति।
नखानु है बेसी।
किन अमिलोले हो?
अमिलो त्यसले त्यो चर्किन्छ।
अमिलोले हो? आज त त्यो आज तितेपाती लगाइदिनु ल भरे एकदम। अब एकछिन त अब पियानो बजाइन्छ, बसिन्छ कि टिभी हेरिन्छ हौ। ल ल र ल र ल र ल ल र ल ल र।
पानी पर्छ कि भनेर त नपर्ने रहेछ। हेर्नु है, बेलुकीको 6 बजिसकेछ अहिले। हेर्नुहोस् त, दिन साँझको गति चाहिँ यस्तो छ, सानो साँझ भनौँ न। भान्सा खाएर चाहिँ एकैछिन क्या अलिकति भात खाइयो। आज चाहिँ मैले उयो खाइनँ नि त हो, भात खाएँ। त्यो हिजोको मटन अझै उब्रेको थियो त, फ्रिजमा लाएर राखेको, त्यसले गर्दा त्यही खाइयो। र त्योसँग भात खाएको कि भात खाएपछि त अलिकति हिँड्नै पऱ्यो फेरि हो, के भन्छ सीता सोझ्याउनु पऱ्यो। त्यसले गर्दा यहाँ निक्लिएको। अनि भ्लग पनि अब बन्द गरेकै छुइनँ। अलिअलि सिमसिम पानी पर्दैछ, हेर्नुहोस् है, यहाँ गाडीमा अलिअलि खाइरहेको छ, हेर्नुहोस् हो, सिमसिम पानी पर्दैछ अझै अघिको जस्तै हो। भ्लग बन्द गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला र आजको रात तपाईँहरूको एकदम साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सकारात्मकता लिएर उठ्नुहोला भन्दै भन्ने कामनाका साथ आजको भ्लगलाई यहीँ शेष गरेँ है। हवस्, गुड नाइट भने। आज चाहिँ बजाएँ कि पियानो त, तर तपाईँहरूलाई चाहिँ देखाएन क्या, त्यो पुग्नु मागेँ के देखाउनु भनेर देखाइनँ, त्यस्तो छ। ल है त, त्यसो भने आजको चाहिँ दिन गयो है आजको।